बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर र शक्तिशाली दिनको लागि हाम्रो परमेश्वरलाई धेरै धन्यवाद र हजुरहरूलाई पनि धेरै धन्यवाद। फेरि पनि तपाईँ यसरी बेथेल टिभीमा जोडिनुभयो। आजको दिनमा तिमीहरूको हरेक खाँचो परमप्रभुले ख्रीष्टमा पूरा गर्नुहुनेछ भन्ने विषयलाई हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, जीवनको हरेक परिस्थितिमा परमेश्वरको वचन अन्तर्गत परमेश्वरको सामर्थ्यमा हामी अगाडि बढ्दैछौँ। अनि तपाईँ र मेरो जीवनको निम्ति फिलिपीको पुस्तक 4 अध्याय जसको 19 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पूरा गरिदिनुहुनेछ। आमेन। हेर्नुहोस् है मेरो प्रिय मित्र, आजको दिन परमेश्वरले तपाईको खाँचोलाई, तपाईको दुर्बलतालाई, तपाईको समस्यालाई उहाँमा पूरा गर्नुहुन्छ। उहाँको वचनमा प्रतिज्ञा गरिएको छ। त्यसकारण आज तपाई खाँचोमा हुनुहुन्छ, तपाई दुर्बलतामा हुनुहुन्छ, तपाई समस्यामा हुनुहुन्छ, तपाई गाह्रो परिस्थितिमा हुनुहुन्छ। बाइबलले तपाईलाई सिकाउँदै गरेको, बाइबलले प्रतिज्ञा गर्दै गरेको, बाइबलले घोषणा गर्दै गरेको कुरा, तिमीहरूको खाँचो, तपाईको खाँचो परमेश्वरले पूरा गर्नुहुन्छ। तपाईको खाँचोमा परमेश्वरले आफ्नो हातलाई राखिदिनुहुन्छ र हरेक परिस्थितिहरूबाट उहाँले तपाईलाई उठाउनुहुन्छ भनिकन वचनले तपाईलाई बोलेको छ। भजन संग्रह 23 अध्याय जसको 1 पदले नै भन्नुहुन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। हेर्नुहोस् है मेरो प्रिय मित्र, आजको दिन एउटा विश्वासीले कसरी विश्वास गर्नुपर्छ, तपाईँ कसरी ख्रीष्टमा बलियो बन्नुपर्छ, यसले हामीलाई सिकाउँदछ। बाइबलको यो खण्ड तपाईँको निम्ति आशिष, मेरो निम्ति आशिष हो। जब भजन संग्रह 23 हामी पढ्छौँ, फिलिपी 4:19 हामी पढ्छौँ, हामी एउटै कुरा पाउँदछौँ, परमप्रभुको सम्पत्तिबाट, परमेश्वरको अनुग्रहबाट तिमीहरूको हरेक खाँचो परमेश्वरले पूरा गरिदिनुहुनेछ। तपाईँको खाँचो, तपाईँ बिमारी हुनुहुन्छ, तपाईँको ऋण छ, तपाईँ डिप्रेसनमा हुनुहुन्छ, तपाईँ चिन्तामा हुनुहुन्छ, तपाईँको जीवनमा हर प्रकारका बन्धनहरूले तपाईँ भरिनु भएको छ, परमेश्वरको वचनले तपाईँलाई एउटै प्रतिज्ञा गर्नुहुन्छ, तपाईँको खाँचो उहाँले पूरा गर्नुहुनेछ। तपाईँको जीवनको दुर्बल परिस्थितिमा उहाँले सहायता गर्नुहुनेछ। धेरैजना व्यक्तिहरू पापमा डुबिरहनु भएको छ। कतिजना तपाईँ अहिले भिडियो हेर्दै गर्दा तपाईँको जीवनमा तपाईँ पाप र अधर्ममा डुब्दै हुनुहुन्छ होला। मेरो प्रिय मित्र, परमेश्वरको सम्पत्तिद्वारा तपाईँको खाँचोलाई, तपाईँको दुर्बलतालाई परमेश्वरले पूरा गरिदिनु भएको होस् भनिकन तपाईँ प्रार्थना गर्न सुरु गर्नुहोस्। किनभने मानिसको बल र बुद्धिले हामी धेरैपल्ट लडी पठाउँछौँ। मेरो प्रिय मित्र, हामी आफ्नो योजना गर्दै गर्दा, आफ्नो उद्देश्यलाई पूरा गर्दै गर्दा हामी परमेश्वरदेखि टाढा भागी पठाउँछौँ। तर जब तपाईँ परमेश्वरसँग भएर जोडिनुहुन्छ, उहाँले तपाईँलाई विजय दिनुहुन्छ। त्यसकारण त भजन संग्रह 23:1 भन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन, न धनको, न मानको, न स्वास्थ्यको, न जीवनको, न भोलिको भविष्यका योजनाहरूको, किनभने उहाँ नै मेरो गोठालो हुनुहुन्छ, उहाँ नै तपाईँको गोठालो हुनुहुन्छ। जो परमेश्वरको गोठालो हुनुहुन्छ त्यसको हरेक परिस्थितिलाई परमेश्वरले बदलाव गर्नुहुन्छ र परमप्रभुले उसलाई आशिष गर्नुहुन्छ। अनि आजको दिन म तपाईँलाई यही उत्साह दिन्छु, आजको दिन यही खुसी तपाईँहरूसँग बाँड्न चाहन्छु। यदि तपाईँको गोठालो परमेश्वर हुनुहुन्छ भने तपाईँको खाँचो परमप्रभुले पूरा गर्नुहुन्छ। यदि तपाईँ ख्रीष्टसँग भएर जिउनुहुन्छ भनेदेखि तपाईँको हरेक परिस्थितिमा परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। हो मेरो प्रिय मित्र, परमेश्वरले मलाई सहायता गर्नुभएको छ। मेरो जीवनको हरेक दुर्बलतामा उहाँले मलाई उठाउनु भएको छ। हरेक गाह्रो परिस्थितिहरूबाट परमेश्वरले मलाई उठाउनु भएको छ। म यो 100% ढुक्क गरिकन भन्न सक्छु, परमप्रभुले तपाईँलाई उठाउनुहुनेछ। तर हामीले के गर्नु पर्यो? उहाँको महिमामा जिउनु पर्यो, धन्यवादी जीवन जिउनु पर्यो, प्रशंसा र आराधनामा जिउनु पर्यो, प्रार्थनामा जिउनु पर्यो। बाइबल अध्ययनमा जब तपाईँ जिउन थाल्नुहुन्छ, उहाँले तपाईँको जीवनहरू परिवर्तन गर्दै लगेको हामीले देख्न पाउनेछौँ। मेरो प्रिय मित्र, दोस्रो कोरिन्थी 9 अध्यायको 8 पदमा यसरी लेखिएको छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सकुन्, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक भनिकन लेख्नुहुन्छ। भन्नुको अर्थ त हामीले प्रष्टकन बोल्ने बताइएको छ, परमेश्वरले तिमीलाई हरेक आशिष कति त थोरै होइन मेरो प्रिय मित्र, प्रशस्त गरिकन दिनुभएको होस् भन्नुहुन्छ। अनि आजको दिन तपाईँको जीवनको निम्ति पनि यही आशिष छ, तपाईँको निम्ति पनि यही प्रतिज्ञा छ। यदि तपाईँ परमप्रभुलाई खोज्नुहुन्छ, परमेश्वरको उपस्थितिमा जानुहुन्छ, उहाँसँग आफूलाई डुबाउनुहुन्छ, उहाँकै जीवनमा तपाईँ आफूले आफूलाई ढाल्नुहुन्छ भने परमेश्वरले तपाईँलाई हरेक आशिषले त्यो पनि प्रशस्त रूपमा भन्नुभएको छ। हरेक आशिष भनेको बुझ्नुहुन्छ नि, हामी खानाइ गर्दै गर्दा चाहिँ भेराइटी छ भनेको मासु पनि छ, दाल पनि छ, साग पनि छ, विभिन्न प्रकारका अरू सब्जीहरू पनि छ, धेरै प्रकारको कुराहरू छ, भेराइटी छ। अनि परमप्रभुले पनि तपाईँको हरेक आशिष, हे तपाईँको हरेक आशिष मेरो प्रिय मित्र, एउटा दुईटा होइन, हर एक आशिषले तपाईँलाई भर्नुहुनेछ। त्यो पनि अलिअलिले होइन, प्रशस्त मात्राले भर्नुहुनेछ। अब के गर्ने? येशू येशूमा भरोसा गर्नुहोस्, येशूमा विश्वास गर्नुहोस्। जुन येशूलाई तपाईले आफ्नो प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुभयो, उनै येशूमा जीवन समर्पण गर्नुहोस्। उहाँले तपाईको जीवनलाई बदलाव गर्नुहुनेछ, उहाँले तपाईलाई आशिष तुल्याउनुहुनेछ र उहाँद्वारा तपाईको जीवन महिमित हुनेछ भन्ने कुरालाई म विश्वास गर्दछु। अनि आजको दिनमा ख्रीष्टसँग तपाईको सम्बन्धले, ख्रीष्टसँग जोडिएको तपाईको महान यो अर्थपूर्ण सम्बन्धले नै तपाई र ख्रीष्टको जीवन अझै निकट हुन्छ र तपाईको जीवनमा धेरै आशिषले तपाई आशिषित हुनुभएको हुँदछ। रोमीको पुस्तक 2 अध्यायको 4 पदमा तपाई जानुभयो भने यसरी लेखेको छ, अथवा परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउनेछ भन्ने थाहा नपाएर कि तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छौ भनिकन भन्नुभएको छ। आज हामीलाई थाहा छ, जब तपाई परमेश्वरको आशिषको नजदिक जानुको लागि नै एउटा महत्त्वपूर्ण कुरा पश्चाताप, किनभने जब हामी पापमा गर्छौँ, जब हामी अधर्म गर्छौँ, हामी जब दुर्बलतामा जिउँछौँ, त्यसपछि हामी जब पश्चातापतिर डोरिन्छौँ, परमेश्वरले तपाईलाई चंगाई गर्नुहुन्छ, परमेश्वरले तपाईलाई छुटकारा दिनुहुन्छ, परमेश्वरले तपाईलाई स्वतन्त्र गर्नुहुन्छ र परमेश्वरको महिमाले तपाईको जीवनको हरेक परिस्थितिलाई अलग तरिकाले काम गर्नुहुन्छ। म यी कुरालाई विश्वास गर्छु। अनि आजको दिन म तपाईलाई यही उत्साह दिन्छु मेरो प्रिय मित्र, तपाईको जीवनमा भएको दुर्बलता, तपाईको जीवनमा भएको समस्याबाट परमप्रभुले तपाईलाई हरेक असल चिजले तपाईको खाँचोहरूलाई ख्रीष्ट येशूमा पूरा गर्नुहुनेछ। वचन धर्मशास्त्रले हामीलाई यही नै बताउँदछ, परमेश्वरको प्रतिज्ञाले हामीलाई यही नै घोषणा गर्दछ। अब हामीले के गर्ने त? हे फिलिपी 4:20 भन्छ, अब हामीहरूका परमेश्वर र पितालाई सदा सर्वदा महिमा होस्, आमेन भन्नुहुन्छ। अब यी सबै कुराको लागि चाहिँ हामीले परमेश्वरको महिमा गर्नु पर्यो। हामीले अरू उहाँलाई दिनुपर्ने केही छैन मेरो प्रिय मित्र, हामीले उहाँलाई चढाउनु पर्ने कुरा केही पनि छैन। एउटै कुरा, तपाईँ जब परमप्रभुलाई महिमा गर्नुहुन्छ, उहाँको नाउँलाई भज्नुहुन्छ, उहाँको उपस्थितिलाई घोषणा गर्नुहुन्छ, तपाईँ आशिष व्यक्ति हुनुहुनेछ, तपाईँ प्रतापी व्यक्ति हुनुहुनेछ, तपाईँ अभिषेक व्यक्ति हुनुहुनेछ र तपाईँको जीवनबाट समृद्धि बढेर आउँछ। तपाईको जीवनमा ठुलो महिमा र आदर बढिकन जानेछ अनि तपाई धेरै आशिषित व्यक्ति हुनुहुनेछ। मेरो प्रिय मित्र, म तपाईलाई यही उत्साह दिन्छु, हरेक जीवनको परिस्थितिमा दुर्बल नहुनुहोस्, निराश नहुनुहोस्, हताश नहुनुहोस्। परमेश्वर तपाईको साथमा हुनुहुन्छ। उहाँले तपाईको खाँचोलाई पूरा गर्नुहुन्छ। कसरी गर्नुहुन्छ म भन्न सक्दिनँ, तर परमेश्वरमाथि आशा राख्नुहोस्, परमेश्वरमाथि भरोसा राख्नुहोस्, आफ्नो कर्मलाई गर्दै जानुहोस्, दिन प्रतिदिन ख्रीष्टसँग बढ्दै जानुहोस्, आफूले गर्ने कामहरूमा विश्वासयोग्य हुँदै जानुहोस्। परमप्रभुले तपाईलाई उठाउनुहुनेछ र परमेश्वरले तपाईलाई आशिष तुल्याउनुहुनेछ। हाम्रो जीवन एउटा दुर्बल शरीरमा छौँ, एक न एक दिन यो शरीरलाई छोडेर जानुपर्नेछ, एक दिन यो संसारलाई छोडेर जानुपर्नेछ। तर कहाँ जाने? परमप्रभुको घरमा, परमेश्वरको उपस्थितिमा। तपाईँले यति कुरालाई नि याद राख्नुपर्छ, मैले यो संसारलाई छोड्नुपर्छ, एक दिन म परमप्रभुको घरमा जानुपर्छ। त्यहाँ मेरो हरेक कुराको लेखा हुनेछ, मैले गरेका हरेक कुरा त्यो ठाउँमा देखिनेछ। त्यसकारण आज तपाईँको जिआई ठिक बनाउनुपर्छ, तपाईँको हृदय ठिक बनाउनुपर्छ। यसले तपाईँलाई परमेश्वरसँग र परमेश्वरको महिमामा अझै धेरै गरिकन बढ्नलाई तपाईलाई उत्साहित तुल्याउँछ भनिकन म विश्वास गर्दछु। मेरो प्रिय मित्र, बाइबल हाम्रो निम्ति आशाको किरण हो। बाइबलमा जब तपाईँ परमेश्वरको वचनलाई जब तपाईँले हेर्नुहुन्छ, यसले तपाईँलाई धेरै नै आशिष दिँदछ। यूहन्नाको पुस्तक 10 अध्यायको 11 पदमा जानुभयो भने के लेखेको छ? म असल गोठालो हुँ, असल गोठालोले आफ्ना भेडाहरूका निम्ति आफ्नो प्राणलाई अर्पण गर्छ भनिकन भन्नुहुन्छ। परमेश्वर असल गोठालो हुनुहुन्छ। कसको? तपाईँको असल गोठालो, तपाईँको निम्ति परमप्रभुले आफ्नो प्राणलाई अर्पण गर्नुभएको छ। यहाँभन्दा शक्तिशाली, यहाँभन्दा आशिष परमेश्वर को हुन सक्छ? कसले तपाईलाई यो आशिषमा डोर्याउन सक्छ? कसले तपाईलाई समृद्धिमा लान सक्छ? अरू कसैले लाँदैन मेरो प्रिय मित्र। यो समृद्धिमा लाने केवल एउटै परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। जब तपाईँ उहाँमा आफ्नो जीवनलाई अर्पण गर्नुहुन्छ मेरो प्रिय मित्र, तपाईँ आशिष जाति हुनुहुन्छ। भजन सङ्ग्रह 34 अध्यायको 9 पद जब तपाईँले पढ्नुहुन्छ, यहाँ यसरी लेखेको छ, भजन सङ्ग्रह 34:9, हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन भनेर भन्नुहुन्छ। यदि तपाईँ परमेश्वरको डर मान्नुहुन्छ भने तपाईँको खाँचो, तपाईँको अभाव प्रशस्ततामा भरिनेछ, तपाईँको दुर्बलतामा परमेश्वरको आशिष आउनेछ, तपाईँको खाँचोमा परमेश्वरको आशिषको झरी बर्सिनेछ र तपाईँको जीवनमा कुनै कुराको खाँचो पर्दैन। मैले बोलेको होइन मेरो प्रिय मित्र, तपाईँले भजन सङ्ग्रह 34 अध्याय 9 पदले हामीलाई यही नै बताएको छ, यही नै प्रष्टता गर्नुभएको छ। त्यसकारण म आज तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरले तपाईँको खाँचोलाई उहाँको नाउँद्वारा, उहाँको पवित्र नाउँद्वारा पुरा गर्नुहुनेछ। यो बाइबलको प्रतिज्ञालाई पक्रिनुहोस्, यसमा विश्वास गर्नुहोस्, प्रार्थना गर्नुहोस् अनि जिउन थाल्नुहोस्, तपाईँ आशिषित हुनुहुनेछ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ पवित्र र सामर्थ्य परमेश्वर हुनुहुन्छ, राजाहरूका राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ। तपाईँ जीवनको ज्योति र शक्ति हुनुहुन्छ। हामीसँग जोडिनु भयो, तपाईँलाई धन्यवाद दिन्छु।
हामीलाई आफ्नो महिमामा खडा गर्नुभयो, तपाईँलाई धन्यवाद दिन्छु। सुन्ने हरेकको जीवनलाई पनि तपाईँले यही प्रतिज्ञा दिनुभएको छ। तपाईँ येशूको नाउँमा उहाँहरूको हरेक खाँचोलाई तपाईँले पुरा गरी आशिष गर्नुहुनेछ अनि त्यो आशिषको झरीको लागि म तपाईँलाई धेरै धन्यवाद दिन्छु। पिता परमेश्वर, यतिका समय हामीसँग रहनुभयो, वचनद्वारा गवाईद्वारा हामीसँग रहनुभयो, म तपाईँलाई धन्यवाद दिन्छु। यी सबै कुराद्वारा तपाईँकै नाउँको बढाइ अनि महिमा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसकारण हामी हरेक कुरामा विजयी भएका छौँ। त्यो विजय मानिसको बल र बुद्धिमा होइन, त्यो विजय परमप्रभुको उपस्थितिमा हो अनि परमेश्वरको आनन्दले हामीलाई सबै कुरामा भर्नुभएको छ। यतिका समय बेथेल टिभीमा रहनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथमा रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लागे धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला। जब तपाईँ सेयर लाइक र कमेन्ट गर्नुहुन्छ यो धेरै मानिसहरूको बिचमा प्रचारिनेछ र यसले एउटा शक्तिशाली आशिषको काम गर्नेछ र तपाईँहरूको जीवनबाट एउटा सुसमाचारको महान प्रतिज्ञा पनि पुरा हुनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला, विशेष गरी पाहुना घरको निम्ति, मण्डली मर्मतको निम्ति अनि बेथेल मण्डली परिवारको निम्ति, सेवकाईको निम्ति हजुरले प्रार्थना गरिदिनु होला। परमेश्वरले तपाईँको प्रार्थना सुनिकन हामीलाई आशिष दिनुहुनेछ। र तपाईँको पनि कुनै प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरको आनन्दले तपाईँलाई भरिकन तपाईँको जीवनको हरेक खाँचोलाई परमेश्वरले पुरा गरिदिनु भएको होस्।